मेयर बालेनले गुहारे गृहमन्त्री रविलाई डोजर आतंक मचाउने भन्दै बालेनलाई पिट्ने धम्की। काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएपछि बालेन्द्र शाह काममा धेरैले सम्झिने भनेको डोजर चलाउनु नै हो। नक्सा विपरीत बनाएका संरचना भत्काउन उनी आफै नर्विक अस्पताल र बानेश्वरको अल्फा बिटा कम्प्लेक्स पुगेको भिडियो त सामाजिक सञ्जालमा भाइरल नै भयो। बालेन निर्वाचित भएपछि नक्सा विपरीतका संरचना भत्काउन महानगरपालिका आक्रामक भएर लाग्यो। नगरपालिकाका अनुसार गत साउनदेखि हालसम्म 50 भन्दा बढी क्षेत्रमा डोजर चलिरहेका छन्। डोजर भने निर्माणमा नभई संहारमै प्रयोग भएको छ। महानगरपालिकाको अवैध रूपमा बनेका संरचनाहरूलाई हटाएर सहरी सुव्यवस्था कायम गर्न भन्दै डोजर चलाउन थालेको थियो। सहरमा नक्सा पास नगरी बनेका र कतिपय ठाउँमा सार्वजनिक बाटो र जग्गा मिचेर बनाएका संरचनामाथि डोजर चलाउने महानगरको योजना थियो। तर अहिले डोजरको प्रयोगले गलत बाटो सजाएको छ र महानगर जतासुकै पनि बल प्रयोग गर्न डोजरको सहयोग लिइरहेको छ। पर्याप्त पूर्व तयारी र योजना बिना नै डोजर चलाए भत्काएका ठाउँ अहिलेसम्म अस्तव्यस्त छन्। महानगरपालिकाले वडा कार्यालयबाट माग भएको महानगर प्रमुख, शासकीय अधिकृत विभागीय अधिकारी र नगर प्रहरी प्रमुखलाई सूचना आएका घरमा संरचना भत्काउने डोजर प्रयोग गरेको पाइएको छ। महानगरको एक अधिकारी महानगरको डोजर तनबिजीमा चल्न थालेको बताउँछन्। कतैबाट गुनासो या सूचना आयो भने डोजर पठाउने कुरा भइहाल्छ। सूचनाको तथ्य के हो, कति हो, संवेदनशील विषय हो, कसैको स्वार्थ गाँसिएको छ कि छैन, पर्याप्त समय दिन जरुरी छ कि छैन, सुरक्षामा असर पर्छ कि पर्दैन भन्ने हेक्का नै राख्दिन, ती अधिकारी भन्छन्। महानगर प्रहरी प्रमुखलाई कन्भिक्स गर्न सक्नेले जतिसुकै बेला डोजर लगेर चलाउन सक्ने अवस्था छ। ती अधिकारी भन्छन्, यो खालको संस्कृति घातक हुने कुरा त सुकुम्बासी बस्तीमा डोजर लिएर जाँदा 36 प्रहरी घाइते भएको र टुकुचा खोतल्ने अभियानबाट पछाडि फर्किनु परेको घटनाले पुष्टि गरेर महानगरले पर्याप्त गृहकार्य बिना नै डोजर चलाउँदा निजी सम्पत्तिको सुरक्षा गर्न समेत नभ्याएर व्यक्तिहरू पीडित बन्न पुगेका छन्। पूर्वाधार विज्ञ आशिष गजुरेल चर्चाका लागि मात्रै डोजर कल्चर विकास गरिएर त्यसले सही नतिजा दिन नसक्ने बताउँछन्। सहरी व्यवस्थापनका लागि आवश्यक काम सहजै हुँदैन भन्ने बलका रूपमा डोजर प्रयोग गर्नु आफैमा गलत होइन उनी भन्छन्। तर डोजर चल्नु अघि निर्णयसहित सबै प्रक्रिया पालना भएको हुनु पर्यो। डोजर चलेपछि के गर्ने भन्ने स्पष्ट योजना र तयारी पनि हुनु पर्यो। अहिले जतापछि आफूतिर ध्यान खिच्न मात्रै डोजर चलाउने मानसिकता विकास भइरहेको छ, यो कुरा ठिक होइन। भत्काएर मात्रै लोकप्रिय हुने अवस्था आए विकास र सिर्जनाको काममा नेतृत्वले नसोचे भन्दै उनले रचनात्मक ढङ्गबाट पनि सोच्ने आवश्यकता हुने बताएका छन्। ढल, बाटो, बिजुली, सडक लगायत पूर्वाधार सहित समग्र सहरी व्यवस्थापनको एउटा गुरु योजना निर्माण गरेर काम हुनुपर्ने यो गजुरेल भन्छन्। अहिले त डोजर चलाएर भत्ताभुङ्ग गरेपछि के गर्ने भन्ने भयो, योजना नै देखिँदैन। भत्काउनु मात्रै समस्याको समाधान होइन, त्यसपछि के गर्ने भन्ने कुरा चाहिँ मुख्य र महत्त्वपूर्ण हो। 23 साउनमा महानगरपालिकाले थापाथली स्थित नर्विक अस्पतालमा नक्सा विपरीत बनाएका संरचना भत्काउन 24 घण्टे सूचना टाँस गर्यो। संरचना नभत्काएपछि भोलिपल्ट मेयर बालेन शाह आफै नर्विक पुगे। अस्पतालले अक्सिजन प्लान्ट सहित बिरामीको जीवन बचाउन आवश्यक संरचना रहेको बताएपछि उक्त संरचना हटाउन लाग्ने सम्मको समय दिने भनेर बालेन फर्किए। भोलिपल्ट सर्वोच्चमा नर्विक रिट दियो र सर्वोच्चको तत्काल संरचना नभत्काउन अन्तरिम आदेश दिएपछि महानगरको डोजर चल्न पाएन। त्यसपछि महानगरले नक्सामा पार्किङ उल्लेख भएको तर अन्य व्यवस्थालाई भाडामा लगेको ठाउँ खाली गराउन डोजर चलायो। त्यसअनुसार 6 भदौदेखि नयाँ बानेश्वर क्षेत्रका व्यापारिक भवनको बेसमेन्टमा डोजर चलाउन सुरु गरेको थियो। सुन्धारा, न्यु रोड, कोटेश्वर स्थित सहरका मुख्य क्षेत्रका व्यावसायिक भवनका पार्किङ खाली गर्न डोजरहरू चले। त्यसपछि महानगरले नक्सा विपरीत प्रयोगमा रहेका सेट ब्याक क्षेत्र र नक्सा मापदण्ड विपरीतका संरचना भत्काउन पनि डोजर चलाउने अभियान तीव्र पार्यो। त्यस क्रममा सम्मान सार्न पर्याप्त समय नदिएको भन्दै घर तथा जग्गा धनीहरूले विरोध गरेपछि महानगरको यस्तो कदमको धेरै तर्फबाट सराहना भएको थियो। फुटपाथ व्यवसाय हटाउने, अनाधिकृत संरचना भत्काउने र मापदण्ड विपरीतका बोर्डहरू हटाउने सम्मका कामहरूमा डोजरको प्रयोग हुँदा धेरैले महानगरको समर्थन गरेका थिए। महानगर पार्किङ खाली गराउनेमा मात्र सीमित रहने उसले नक्सा विपरीत बनेका सबै संरचना हटाउन थाल्यो। महानगरपालिकाका 1 साउनमा 34 दिने सूचना जारी गरेर घर तथा भवन निर्माण गर्दा पास भएको नक्सा अनुसार अन्डरग्राउन्डलाई प्रयोग गर्न निर्देशन दिएको थियो। 23 भदौमा पनि सीमा पर्खाल नियमित गर्ने तथा अधिकृत सीमा पर्खाल हटाउन 34 दिन र भवनहरूको नक्सा स्वीकृति नियमित गर्ने बारे 90 दिनको समय दिएर सूचना प्रकाशित भएका थिए। यी दुवै सूचनाले नक्सा पास नगरी निर्माण भएका तर नक्सा पास योग्य कम्पाउन्ड वाल, घर तथा टहरा ग्यारेजको नक्सा पास पेश गर्न महानगरवासीका लागि एकपटक अन्तिम अवसर प्रदान गरेको महानगरका सूचना अधिकारी बसन्त अधिकारी बताउँछन्। तर त्यसअनुसार कति घर पर्खाल नियमित गरे भने महानगरको तथ्याङ्क छैन।
तर यिनै सूचनालाई आधार बनाएर महानगरले डोजर अभियानलाई यतिसम्म फैलायो कि सडक छेउछेउका अस्थायी संरचनामा मात्रै डोजर चलाएर सार्वजनिक जमिनमा वर्षौं अघि बनेका सार्वजनिक भवनहरू पनि भत्काउन थालियो। 14 असोजमा काठमाडौँको थाएमुद बाङ्गेमुडा स्थित 47 वर्ष पुरानो सामुदायिक घर भवनमा डोजर चलाएपछि स्थानीय विरोध गर्दै उच्च अदालतमा रिट हाले। अदालतले भवन भत्काउन अन्तरिम आदेश दिएकै अवस्थामा महानगरले बल प्रयोग गरेर ड्रिलर प्रयोग गरेर भत्काउने काम गर्यो। महानगर यतिमै रोकिएन र 28 पुसमा काठमाडौँ 31 स्थित शङ्खमूलमा साहेल सिंह महर्जन अवालको जमिनमा सडक विस्तार गर्ने भन्दै डोजर चलायो। डोजर लिएर गएका नगर प्रहरी प्रमुख राजु पाण्डेमाथिसँग जग्गाधनीले महानगरको लिखित पत्र वा निर्माण माग गरेका थिए। पाण्डेले उठाइदिने धम्की दिँदै जग्गामा सडक मापदण्ड मिचिएको दावीसहित डोजर चलाएपछि महानगरको कदमको आलोचना भएको छ। 4 मिटरको बाटोलाई 8 मिटरको बाटो छ भन्दै आफ्नो जग्गा भन्दा पछाडिको जग्गाहरू टुक्राएर बेच्ने भूमाफियाहरूसँग महानगरपालिका मिलेको हुन सक्ने आशंका आवाली परिवारको छ। स्थानीय समुदायले समेत मिलेर त्यसको प्रतिकार गर्दा गर्दै डोजरले पर्खाल भत्काएको थियो। 31 नम्बर वडाका अध्यक्ष सरोज ढकाल वडाको निर्माण अनुसार डोजर चलाएको बताउँछन्। 8 मिटरको सडक हो, त्यसै अनुसार खाली गरायौं। मुआब्जा क्षतिपूर्ति के दिनुपर्छ पर्दैन भन्ने कुरा उपत्यका विकास प्राधिकरणलाई थाहा छ। उनले भने सडक फराकिलो पार्ने बहानामा निजी जग्गामाथि समेत डोजर चलाउन थालेको भन्दै शुक्रबारदेखि काठमाडौँ सडक विस्तार पीडित र संरक्षण अभियन्ताहरूले गैर कानुनी सडक विस्तार विरुद्ध विरोध प्रदर्शन कार्यक्रम नै गरेका छन्। पीडितहरूको ब्यानरमा मेयरसँग प्रश्न गरेका छन्, कर चाहिँ असुल्ने निजी सम्पत्तिमा बिना पुर्जी बिना अधिकार गुणगर्दी शैलीमा डोजर आतंक गर्ने, यति मात्रै होइन उनीहरूले कम्प्लेक्सहरूमा भूमिगत पार्किङ गराउने अभियान कहाँ पुग्यो, टुकुचा बिगार्ने अनि लापरवाही तरिकाले छाट्ने लगायतका थुप्रै प्रश्न महानगरसँग गरेका छन्। हुन पनि महानगरपालिकाले 130 वर्ष अघि भूमिगत गरेको टुकुचा खोला पनि खोतल्न थालेको थियो। जय नेपाल हलबाट टुकुचा खोतल्ने थालेको महानगरपालिकाले 4 भन्दा बढी ठाउँमा डोजर प्रयोग गरेर खोला निकाल्यो। तर 21 जना घरधनीले दिएको रिटमा उच्च अदालतले तत्काल घर नभत्काउन आदेश दिएपछि महानगरपालिकाको डोजर रोकिएको छ। पुरातत्व विभागले सो टुकुचाको भूमिकागत सुरुङ संरचना 100 वर्षभन्दा पुरानो भएकाले पुरातात्विक सम्पदा भएको ठहर गर्दै नभत्काउन निर्देशन दिइसकेको छ। अहिले महानगरले टुकुचा खोलाको ठाउँहरू त्यत्तिकै अलपत्र छाडेको छ। महानगरले सहरलाई व्यवस्थित र सुन्दर बनाउने भन्दै डोजर चलाएका अधिकांश स्थान भने अझै भद्रगोल अवस्थामै छन्। अवैध भत्काएको ठाउँलाई व्यवस्थित बनाउन महानगर अघि सरेको छ र घरधनीलाई जिम्मेवार बनाएको छ। भत्काइएको संरचनाका कंक्रिटहरू असरल छाडिएको छ। सुन्धारा स्थित काठमाडौँ महल बाहिरका संरचना भत्काएको 4 महिनासम्म भत्काएका संरचना असरल्ल छाडिएको छ। डोजर चलेका धोबी खोला कोरिडोर सहितका स्थानहरू अव्यवस्थित र पैदल यात्रुका लागि असुरक्षित बन्न पुगेका छन्। काठमाडौँ महानगर प्रहरी भने काठमाडौँ मल आफैले भत्काएको ठाउँ सफा गर्छु भनेकाले नपन्छिएको दावी गर्छ। बेसमेन्ट पार्किङ खुलाउन डोजर चलाएका अधिकांश ठाउँहरू अझै पार्किङ सुरु भएको छैन। केही ठाउँमा भने फेरि पुरानै तरिकाबाट व्यवसाय सञ्चालनै सुरु भइरहेको छ। महानगरले खाली गराएको बानेश्वर स्थित सहित क्षेत्रका कतिपय फुटपाथहरूमा पनि पार्किङ भइरहेको छ। मेयर बालेन शाहले फुटपाथमा साना व्यवसायी र ठेला हटाउने निर्णय गरेपछि त्यसको सार्वजनिक आलोचना भयो। त्यसपछि मेयरले नक्सा विपरीतका संरचना हटाउन डोजर चलाउन थाले र त्यसमा वाहवाही पाएर हौसिएका महानगर वा टुकुचा उत्खननसम्म पुग्यो। तर त्यसको आलोचना भएपछि महानगरको डोजर सुकुम्बासी बस्तीमा पुग्यो। महानगरको डोजर अहिले मनपरी चल्न थालेको भन्दै घरधनी र व्यवसायी आकन्तिक छन्। तर महानगरको डोजर चलाउने कामको अगुवाई गरिरहेको महानगर प्रहरी भने योजना बनाएरै डोजर चलाउने गरिएको दावी गर्छ। महानगर प्रहरी प्रमुख राजु पाण्डे कल सेन्टरमा सूचना वडा कार्यालयको अनुरोध महानगरको निर्णयको आधारमा डोजर चलाएको बताउँछन्। डोजर लगाउनु पर्ने भनेर पहिचान भएका स्थलहरूमा नै डोजर लगाएका हौँ, पाण्डे भन्छन्। कल सेन्टरमा फलानो ठाउँमा बेसमेन्ट पार्किङ हटाउनु पर्यो, सार्वजनिक जग्गा अतिक्रमण गर्यो भने गुनासो आउँछ, त्यसपछि अध्ययन गरेर डोजर चलाउँछौँ। वडाका जनप्रतिनिधिहरूको रोहबरमा डोजर चलाउने गरेको भन्दै उनले कतिपय स्थानमा महानगरपालिकाबाट निर्णय गरेर डोजर चलाएको बताए। उपत्यका विकास प्राधिकरण र एकीकृत बागमती सभ्यता विकास समितिको आग्रह पनि डोजर लगाउने गरिएको उनले बताए। डोजर लगाएपछि भद्रगोल भएका स्थानको व्यवस्थापन पनि गर्न काम भइरहेको उनको दावी छ। केही स्थानमा संरचना बनाउनेहरूले नै व्यवस्थापन गर्ने भन्दै छाडिएको छ। उनले भने कतै समस्या छ भने हामीहरूले काम गरिरहेका छौँ।